यो रैली आज हामीले निकालेको कारण चाहिँ तपाईँहरूलाई हामीले मिडिया मार्फत पत्र पत्रिकामा पनि हामीले भनिसकेको छौँ कि हाम्रो जुन चाहिँ 10वटा गार्डनहरूमा जुन प्रकारले मालिकले शोषण अन्याय अत्याचार गरेको छ त्यसको विरुद्धमा अनि साथसाथै सरकारलाई पनि हामीले 4 दिनसम्म हामी धरना गऱ्यौँ, 5 दिनसम्म धरना गऱ्यौँ अस्ति हामी डिएम अफिसमा। र 5 दिनसम्म पनि हामीलाई कुनै सन्तोषजनक सरकारबाट पनि कुनै प्रकारको हामीलाई सन्तोषजनक हामीलाई केही आउनु नसक्दा अनि मालिक पक्षबाट त कुरै नगर्दा पनि भयो। त्यो हुँदा कारणले चाहिँ आजदेखि चाहिँ हामी यो आज स्टेसनबाट रैली गरेर हामी फेरि डिएम कार्यालयसँगै नै पुग्छौँ। र यो विशेष गरेर हाम्रो भनाइ हो, माग हो कि हामी हेर्नु सत्तामा हामी जीटीएमा छौँ, तर जति पनि टी गार्डनको ताउजी डिपार्टमेन्ट जति पनि छ यो जम्मै चाहिँ पश्चिम बङ्गाल सरकारको अधीनस्थ रहेको कारणले गर्दा यदि जीटीएमा भएको भए त लिज रद्द त अनित थापाज्यू त अस्ति गरिसक्नुहुन्थ्यो नि।
होइन, मैले त्यही त तपाईँसँग मैले पनि जान्न चाहेको, किन अब स्टेट गभर्मेन्टसँग तपाईँहरूको राम्रो सम्बन्ध छ र तपाईँहरूको जिटिए पनि आफ्नै बोर्ड छ, यो सब गर्नुपर्ने आवश्यकता किन पर्यो त?
त्यही कारणले गर्दा आज अनित थापाज्यूले मुख्यमन्त्रीलाई पत्रचार गर्नुभएको छ र आज सायद 1-2 दिनभित्रमा उहाँ गएर त्यो विषयमा बात पनि गर्न सक्नुहुन्छ। किनभने जबसम्म नानी रुँदैन आमाले दुध खुवाउँदैन, त्यस्तो हो नि त। यहाँ जनता चुपचाप बसेको छ कि बन्सल कम्पनी लिज रद्द गर्नु पत्र पठाउँदा हुन्छ र? जबसम्म हामी सडकमा उत्रिँदैनौँ, जबसम्म यहाँ अन्याय भएको आवाज जबसम्म सरकारको कानमा पुग्दैन, जबसम्म यो सम्बन्धित विभागहरू छ जति पनि टी गार्डनको त्यो विभागको अधिकारीहरूको कानमा जबसम्म हामी पुर्याउँदैनौँ, जबसम्म डिएमले यहाँबाट लेख्दैन, जबसम्म हस्तक्षेप गर्दैन, तबसम्म सरकारले सुन्दैन। त्यही कारण हामी सडकमा उत्रेको।
एउटा कुरो जस्तै अब यो
अब हेर्नुहोस्, बोनसको त अहिले कुरै नगरौँ न, यो 10वटा बगानमा काम गरेको खर्चै त दिएको छैन, काम गरेको खर्चै दिएन। अनि यो अस्ति भन्दै थियो विपक्षीको साथीहरूले, यो अहिले धरना गरेको चाहिँ के हुन्छ जब काम गरेको पैसा तलब दिएको छैन, खर्च दिएको छैन, अनि ग्रेजुएटीमा राखेको मान्छेलाई पेमेन्ट गरिदिँदैन, पिएफ काटेको पैसा हो नि, मेरो पैसा रोजबाट काटेको पिएफ धरी बुझाएको छैन, अनि त्यो सबै कुराबाट पनि अझै बोनसको आशा गर्नु हामीले? अनि बोनस दिएन, 10वटा गार्डनलाई दिँदैन भने हामी दसैँ मान्दैनौँ नि, हामी सडकमै बस्छौँ नि, हामी डिएम अफिस अगाडि दसैँ मान्छौँ नि, त्यहीँ बसेर हामी चिउरा खाएर हुन्छ कि रासिनमा दिएको कन्ट्रोलको आँटा खाएर हुन्छ, हामी त्यही दसैँ मानेको हुन्छ।
केही दिनको अगाडि जुन प्रकारले तपाईँले स्टेटमेन्ट दिनुभएको थियो नि है, हामी चक्काजाम समेत गर्ने एउटा चुनौतीसम्म दिनुभएको थियो र यो चक्काजामले गर्ने योजनाहरू के कस्तो छ?
हाम्रो यो सबै हामी स्टेप बाई स्टेप हामी अगाडि बढ्दैछौँ। र आज यो कार्यक्रम हामीले आज यहाँ आजदेखि हामी रेलवे स्टेसनमा हामी धरना के अरे रैली सुरु गर्दैछौँ। यो रैली गएर हामी डिएम कार्यालयमा धरनामा परिणत गर्छौँ हामी। त्यसको बादमा हामी त्यहाँबाट के गर्नुपर्ने अहिले हामी त्यो धरनाबाटै भोलिको कार्य के हुन्छ त्यो हामी घोषणा गरेको हुन्छ।
दाजु एउटा कुरो जस्तै अब सत्तामा।
तर त्यो अवस्थामा हामी ट्रेड युनियन गरिसकेपछि त हाम्रो त जिम्मेवारी हो, हामीले हाम्रो श्रमिकहरूलाई सोधी खोजी गर्दा श्रमिकहरू आफै काममा नगएको हो त, बन्द गरेको होइन, श्रमिकले नै काम बन्द गरेको हो। किन? पैसा छैन, तलब छैन, खर्च छैन, केही कुरै त छैन, पाउने फेसिलिटी केही छैन, ग्रेजुटी छैन, पिएफ छैन, केही त छैन, किन काममा जान्छ त? त्यसलाई त हामीले टेवा दिएको, हाम्रो श्रमिकलाई हामीले टेवा दिएको। अनि हामीसँग पार्टी छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हामी, अनि हाम्रो पार्टीकै अध्यक्ष श्रीमान अनित थापाजी अझ जिटिएमा हुनुहुन्छ कार्यपाल, र उहाँले पनि हामीलाई सहायता गर्नुभएको र मुख्यमन्त्रीलाई पनि चिठी लेख्नु भएको छ कि यो 10वटा बगानको जुन चाहिँ लिज छ यो रद्द गरिदियो जस भनेर उहाँले पनि चिठी लेखिसक्नु भएको छ। त्यति मात्र र डिएम साहबले पनि लिज रद्द हुनुपर्छ भनेर जुन चाहिँ एउटा नोटिस पठाउनु भएको छ र त्यो पनि अब शुक्रबार चाहिँ हामीले मालिकलाई पनि यहाँ बोलाएको छौँ भन्ने कुराहरू चलिरहेको छ। र यो चाँडोभन्दा चाँडो हुनुपर्छ, यो त ढिलाइ हुँदैछ, एकदमै विलम्ब हुँदैछ। यो ढिलाइ जति गर्दै जान्छ त्यति आक्रोश बढ्दै जान्छ श्रमिकमा। त्यो आक्रोश बढेर भोलिको दिनमा अशान्ति भएर पहाडमा साँच्ची नै अशान्ति भयो, रोड जामहरू सुरु भयो, दङ्गा फसाद भयो भने यसको जिम्मेवारी चाहिँ कसले लिने त? त मालिकले लिनु पर्यो, यहाँको प्रशासनले लिनु पर्यो। त्यो कारण हाम्रो भनाइ हो चाँडोभन्दा चाँडो कि त सरकारले हस्तक्षेप गरेर वन घोषित गरिदिँदा पनि भयो नि त। वन घोषित गरिदियो भने बगानको श्रमिकलाई फौलाइको व्यवस्था गरिदिए जाओस्। अनि त्यतिन्जेलसम्म हाम्रो श्रमिकहरूले त्यो बगानमा भएको पत्ती जुन चाहिँ छ, अझ जस्तो धोत्रेमा टिपिरहेको छ पत्ती, जुन चाहिँ तोङसुङले टिपिरहेछ, त्यो प्रकारले टिपेर आफ्नो जीवनयापन गर्दै गर्छन् जबसम्म नयाँ मालिक आउँदैन। अनि नयाँ मालिक हामीले किन भन्दैछौँ भने हाम्रो श्रमिकले काम गरेको छ, त्यहाँनिर खर्च तलब त छँदैछ, प्लस हाम्रो जीवन डल्लै बिताएको छ, 18 वर्षदेखि आज 58 वर्षसम्म काम गरेको छ, ग्रेजुटी छ त्यहाँनिर, हाम्रो पिएफ बुझाएको छैन। यो जम्मै लाइबिलिटिजहरू चाहिँ टेबलमा बसेर सरकारको घरमा ट्राइपार्टाइट मिटिङ गरेर जम्मै लाइबिलिटिजको सँग पो मालिक आउनुपर्छ भनेको त हामीले, यसै मालिक मात्रै आउनुपर्छ भनेको छैनौँ हामीले। त्यो हाम्रो जुन चाहिँ लाइबिलिटिज छ लेबरले पाउनुपर्ने, मालिकले के पाउँछ त्यो जान्दैनौँ हामी, तर हाम्रो लेबरले पाउनुपर्ने लाइबिलिटिजसँग चाहिँ नयाँ मालिक आउनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड हो।
तपाईँहरूले केही दिन अघिदेखि जुन प्रकारले डिएम कार्यालय अघि धरना प्रदर्शन गर्ने कार्यहरू गरिराख्नु भएको थियो, तर पनि यो सरकार पक्षबाट भनौँ या मालिक पक्षबाट या डिएम पक्षले पनि यो यसलाई अनदेखा गरिरहेको र जब यो अल पार्टीको ट्रेड युनियनहरूले भेटिसकेपछि मात्र डिएम पक्षबाट सरकार पक्षबाट यो जुन चाहिँ मालिक पक्षलाई बोलाउने नोटिस जारी गर्यो भन्ने पनि यहाँनिर धेरै राजनीतिक दलहरूले यहाँनिर दाबी गरिरहेछन्।
यो एउटा अफवाह मात्रै हो। जति पनि त्यहाँनिर अस्ति आएको हामीले पनि देख्यौँ डिएम अफिसमा, र उहाँहरूको ट्रेड युनियन चाहिँ कहाँ कहाँ छ, कुन चाहिँ बगानमा चाहिँ ट्रेड युनियन छ, सिपिआरएमको कहाँ छ, जिएन अनि गोजमुमोको ट्रेड युनियन कहाँ छ, देखाओस्। कहीँ सङ्गठन छैन उनीहरूको, बिना सङ्गठन उहाँहरूको तलबाट आवाजै भएको छैन। अनि अहिले 4-5 जना लिडर मात्रै भएर दुईवटा एमएलए बोकेर घुमिहिँडेर हुन्छ। अनि एमएलएलाई त हामीले प्रश्न गरेको नि, घरि पान्दाममा आउँछ, घरि मुन्डा पुग्छ, घरि अम्बटे। यो एमएलए चाहिँ कहाँ जानुपर्ने? यो एमएलएको काम हो विधानसभामा गएर बोल्नुपर्ने हो। यो 10वटा बगानमा खर्च दिएको छैन, तलब दिएको छैन, मालिकले अन्याय गर्यो, अत्याचार गर्यो, हाम्रो श्रमिकमाथि शोषण गर्यो भनेर उसले त्यहाँनिर पो कुरा राख्नुपर्ने, कम्प्लेन गर्नुपर्ने हो नि त। तर आज यही कम्पनी आउनुपर्छ भन्नेमा छ त उनीहरूले। हामीले भन्दैछौँ त यो बन्सल कम्पनी जुन चाहिँ सञ्जय बन्सलको नाममा लिज छ भन्दैछ, र यो कम्पनीले 2016-17देखि सताएको यत्रो सबलाई थाहा छ त, त्यो ट्रेड युनियन अलिअलि भए पनि उनीहरूको पनि छ नि, छ, छैन भन्दैन, नगन्नै छ कोही कोही जग्गामा, उनीहरूलाई थाहा छ नि त जम्मै कुरो। तर आज उनीहरूले हामीलाई सपोर्ट गर्नु नसकेर चाहिँ यो खालको कुरा गरेको। यदि उनीहरूले जोइन्ट फोरमले यो कार्यक्रम गरेको भए त हामी त आउँथ्यौँ नि सपोर्ट गर्नु, हामी उहाँहरूलाई विरोध गर्थेनौँ, हामी एकदम खुल्ला रूपमा आएर उहाँहरूलाई सपोर्ट गर्थ्यौँ। तर आज जोइन्ट फोरमको नाममा खोइ जनता बिनाको जोइन्ट फोरम त के गर्नु? म पहिला जोइन्ट फोरममै थिएँ नि, पहाडको सम्पूर्ण ट्रेड युनियनलाई लिएर म कन्भेनर भएर जोइन्ट फोरम भएर चलेको हो नि। त्यति बेला त म समस्त सबैलाई लिएर हिँडेको नि। तर आज चाहिँ उहाँहरू चाहिँ के भइरहेको, किन दुनियाँभरको नाना पातीको कुराहरू गर्दै हिँड्दैछ, जो चाहिँ आज श्रमिकले भोगिरहेछ, श्रमिक जम्मै सडकमा उत्रिरहेछ, अनि नेताहरू चाहिँ त्यो काम चाहिँ बगम भुसे कुरा गरेर हिँड्नु चाहिँ सुहाउँदैन।
यो दसैँको मुखमा है यस जुन प्रकारले
यो 10वटा बगानको लिज रद्द हुनैपर्छ। जुन मालिकले यति साह्रो सताएको छ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीलाई 10वटा बगानमा, त्यो 10वटा बगानको श्रमिक मात्रै नभएर त्यो गाउँ डल्लै हो नि। त्यो एउटा गाउँमा जब चाहिँ श्रमिकले काम गर्छ त्यो गाउँ डल्लै त्यो पैसाले चल्छ। त्यसो हुँदाखेरि 10वटा बगानको नभनेको पनि 40देखि 50 हजार हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी डिपेन्डेन्ट वर्कर सबैलाई यो पिरमार्का परेको छ। अनि यो मालिकले 2016-17देखि नै यस्तै प्रकारको हामीलाई शोषण गर्दा आइरहेको, किनभने पिएफ काटेर आजसम्म बुझाएको छैन, ग्रेजुटी राखेर घोषणा दिँदैन। अनि यस्तो अवस्थामा पनि यही मालिकलाई फर्काएर ल्याउनु भनेको चाहिँ हामी मान्दैनौँ र यो मालिकलाई हामी बस्नु दिँदै दिँदैनौँ। र नयाँ मालिकहरू सरकारले नयाँ मालिक ल्याएर चाहिँ यो बगानलाई सुचारू रूपले चलाएको हुनुपर्छ भनेर हामीले यो रैली गरेको।
यो 10वटा बन्सल है कम्पनीलाई लिज रद्द गरिनुपर्छ भन्ने तपाईँहरूको डिमान्ड है, र बन्सल कम्पनीको जुन चाहिँ यो लिजलाई खारिज गर्नु भन्दै तपाईँहरूले बन्द गरेको डाकेको जुन आह्वान छ, यसलाई लिएर यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले धेरै टिका टिप्पणी सुरु गरिसकेको छ। यसको पूर्ण जिम्मेवारी, दायित्व र यो यसको जुन यो बन्द गरिएको छ है, यो चाहिँ नाटक मात्र हो भनेर तपाईँहरूको पार्टी पक्षलाई पनि यो आरोपहरू सुम्पिसकेको छ, थोपिसकेको छ नि, यसलाई लिएर के भन्नुहुन्छ?
यसमा चाहिँ हेर्नुहोस् के भन्न चाहन्छु भने जुन प्रकारले बगानहरूमा उहाँहरू पनि बगानमै बस्ने छन् युनियन गर्ने भाइहरू कतिजना, र उहाँहरूलाई पनि थाहा थियो कि बगानमा कोइला आउनु छोडिसकेको, तेलहरू आउनु छोडिसकेको, कतिको समयमा पनि भडाइ लगाइरहेको, त्यहाँको श्रमिक दाजुभाइ दिदीबहिनीहरू अन्य बगानहरूतिर पलायन भएर काम गर्नु गइरहेको सबै उनीहरूको नजरमा पनि छ। यदि यो मालिक यो किनभने तपाईँले देखिरहनु भएको छ नि त, यत्रो श्रमिकलाई भोकै राखिरहेछ नि, नाङ्गै राखिरहेछ, सबै कुरोको यो त सरकारले जिम्मेवारी लिनु पऱ्यो नि त। हामीलाई शान्ति गरिरहेको छौँ, शान्ति ठिकै हो, पहाडमा शान्ति फर्काएर ल्यायौँ नि, तर बेसी नै शान्ति भएको जस्तो पनि हुँदैछ नि त। हो किन भन्नु त, यत्रो अन्याय भइरहेको छ। यत्रो 2017देखि हामीले बारम्बार विभिन्न थानाहरूमा हामीले कम्प्लेन गरेको छौँ, कुनै म्यानेजर एरेस्ट हुँदैन त, कुनै मालिकलाई पक्रेर ल्याउँदैन त।
पिएफ आफूले काटेको पैसा जब बुझाउँदैन, बुझाएको छैन भनेपछि त्यो मालिकलाई त एरेस्ट हुनुपर्ने नि त, किन हुँदैन?
यो चुनाव अघि जुन चाहिँ तपाईँले यो मेन अफिसमै नै तपाईँले त्यो धरना दिएर भन्नुभएको छ, यो श्रमिकहरूको समस्याको समाधान हामी चुनावपछि तुरन्त गर्छौँ भनेर, तर के भयो अहिलेसम्म?
यो त्यसकै निम्ति आज हामी लागि परेको छौँ, लागिरहेको छौँ। जबसम्म यो निर्णय हुँदैन तबसम्म हामी आन्दोलनमा बसेको छौँ, निरन्तर रूपमा चल्छ।
निरन्तर रूपमा चल्छ। अच्छा, चक्का जाम अरू बाहेक अरू पनि केही छ कार्यक्रममा?
अरू पनि हामी त्यही मैले भन्दैछु त, आजको प्रोग्राममै हामी त्यहाँ घोषणा गर्दै जान्छौँ, डेलीको डे बाई डे हामी के गर्छौँ यसलाई। उनीहरूले जोइन्ट फोरमले यो कार्यक्रम गरेको त हामी त आउँथ्यौँ नि सपोर्ट गर्छौँ, हामी उहाँलाई विरोध गर्थेनौँ, हामी एकदम खुल्ला रूपमा आएर उहाँलाई सपोर्ट गर्छौँ। तर आज जोइन्ट फोरमको नाममा खोइ जनता बिनाको जोइन्ट फोरम त के गर्यो? म पहिला जोइन्ट फोरममै थिएँ नि, पहाडको सम्पूर्ण ट्रेड युनियनलाई लिएर म कन्भेनर।
बन्सल कम्पनीको।